दिनमा चाहिँ आफूलाई अलिकति साह्रो भयो भने खाइहाल्ने, साह्रो भएन भने चाहिँ त्यसरी नै घटाउँदै जान सक्छौ भनेर डक्टरहरूको सल्लाहले मैले 9 महिनादेखि प्रेसरको दबाई खान छोडेँ। 10 महिनादेखि सुगरको सुई लाउनका लागि मैले छुटकारा पाएँ। टक्क मैले 1.5 वर्षसम्मभित्रमा मैले चाहिँ प्रेसरको दबाई, सुगरको सुईलाई बाई गरेको। अझै पनि मलाई बिरामी भयो भने मान्छेले होइन दबाई खानुपर्छ भन्छ, तर मलाई अझै पनि त्यो दिन नआओस् भनेर म अझै पनि मलाई टाउको दुख्यो भने पनि म कफी चाहिँ बरु पिउँछु, जे भयो भने मलाई त्यही प्रडक्टै अलिकमा बढाइहाल्छु, किनकि मलाई भित्र केही कमी भएको होला होइन, त्यही भएको कारणले भन्छु। त्यो कारणले गर्दाखेरि आज मैले सबैभन्दा ठुलो कुरो आफ्नो गुमाएको स्वास्थ्यलाई फर्काउन सफल भएको छु डिएक्सनमा आबद्ध भएको कारणले। र अर्को कुरो हिजोको दिनसम्म चाहिँ होइन हामीलाई प्रवासमा मेरो कोही पनि छैन, म एक्लै छु भनेको म के गर्ने होला, कसरी गर्ने होला, मलाई कसले के भन्छ होला भन्ने डर हुन्थ्यो। आज म यो डिएक्सनको सिस्टममा आएर मेरो जस्तो ठुलो फ्यामिली, म जस्तो ठुलो फ्यामिलीमा को छु होला होइन, यति सबैको माया पाएको छु, सपोर्ट पाएको छु, साथ पाएको छु भन्ने एउटा खुसी लाग्छ। म मेरो जस्तो ठुलो परिवार कस्तो छ होला जस्तो लाग्छ अहिले मलाई यो सिस्टममा आएको कारणले। दोस्रो कुरोमा होइन, दोस्रो कुरोमा एक पहिलो कुरा मेरो स्वास्थ्य फर्काइ छु, दोस्रो कुरामा मेरो फ्यामिली ठुलो छ जस्तो लाग्छ। तेस्रो कुरामा मलाई के लाग्छ भन्दाखेरि आज मसँग बल छ, मसँग काम गर्न सक्छु, म साउ साउनी खुसी पारेर अर्काको ठाउँमा म काम गरी खान सक्छु। र आफ्नो बलले नसकेको खण्डमा, आफूले गर्नु नसकेको कारणमा चाहिँ कसैलाई देऊ न खाउँ भनेर चाहिँ हात फैलाउनु पर्दैन होला जस्तो लाग्छ। किनकि आज मैले प्रवासमा बसेर 2-4 मिनटको समय ल्याएर, किनभने मान्छेको समय कहिले पनि हुँदैन फ्री, तर बनाउनु पर्यो नि त होइन। आफूले खाने समय, आफूले सुत्ने समय, आफूले बस्ने समय। कति अग्रज ग्रेट लिडर सरहरूले भन्नुहुन्छ सुत्यो भने निन्द्रा मात्रै पुग्छ अरे, सपना पुरा पार्न जाग्नुपर्छ भन्नुहुन्छ कि। त्यही भएको कारणले पनि आज हामीसँग बल बयस छ, आज हामी सुतेपछि निन्द्रा मात्रै पुग्छ। भोलिको दिनमा चाहिँ हामीले छोराछोरीको कसैको आश नगरौँ, हामी आफ्नो लागि आफै गरेर खाउँ, कसैले चाहिँ देला नभनोस्। आफ्नो एउटा राम्रो सिस्टम बनाएका, हामी एउटा सही ठाउँमा छौँ होइन, राम्रो सिस्टम छ, यही सिस्टमलाई फलो गरेर भोलिको दिनमा चाहिँ बुढेसकालको सहारा के कसैलाई चाहिँ देऊ खाउँ भन्नु नपरोस्, कसैले देला र खाउँ भन्नु नपरोस्, आश गर्न नपरोस्। बुढेसकालको सहारा भन्दा के हो भन्दा आज हामीले यो सिस्टमलाई नि राम्रोसँग फलो गर्यो, राम्रोसँग गोडमेल गर्यो भने पछि पछि राम्रो फल लाग्छ भन्ने एकदमै आशा र अपेक्षा गर्न चाहन्छु। र त्यसै गरी अब कति होइन अब आँखाले पनि देखेको छौँ कि हाम्रो होइन कति सफल भएका सर म्याडमहरू चाहिँ एकजना उहाँहरू अब एउटा प्रवासमै बसेर प्रवासमै धेरै सङ्घर्ष गरेर धेरै दुःख गरेर आज उहाँहरू एउटा फ्यामिलीसँग परिवारसँग खुसी साथले बस्नु भएको छ। किनभने हिजो उहाँहरू पनि हामी जस्तै प्रवासमा आउनुभएको थियो। किनभने उहाँले त अझ हामीले त अहिले डिएक्सन गर्नका लागि एउटा फोनको माध्यमबाट देश परदेशमा सबैजना हेर्न पाएका छौँ है, बोल्न पाएका छौँ, एकअर्काले सिक्न पाएका छौँ, सिकाउनु पाएका छौँ, देख्न पाएका छौँ र उहाँहरूले कसरी गर्नुभएछ आज म पनि यसरी गर्छु भन्ने एउटा हाम्रो हिम्मत आएको छ। र त्यो बेलामा त झन् कति दुःख थियो, न हातमा फोन थियो न के थियो, बिचरा उहाँहरू पनि त्यो बेला प्रवासै आउनु भएको थियो। उहाँहरूले पैसा तिरेर भाडा लाएर चाहिँ कोही सरहरूकोमा होइन आशले, अब उहाँहरू मैले भनेको मान्नुहुन्छ केही आश लिएर चाहिँ उहाँहरू त्यहाँ जानुहुन्थ्यो, भाडा बिटाएर दिनभरि बसेर आउनुहुन्थ्यो। तर उहाँहरू कहिलेकाहीँ त अब होइन चिताएको कुरामा नभएर फुस्रै भएर आउनुहुन्थ्यो, र पनि भाडा नाश भयो, समय नाश भयो, भाडाभन्दा पनि समय नाश भयो। समय भनेको कस्तो, हाम्रो यत्रो यत्रो समयको पनि हिसाब गिन्ती छ, हाम्रो कत्रो ठुलो समय छ। कतिजना सरहरूले भन्नुहुन्छ हाम्रो यो समय आजको जस्तो भोलि आउँदैन, भोलिको जस्तो पर्सि आउँदैन, किनकि हाम्रो उमेरले चाहिँ दिनदिनै घटाउँदै गएको छ, समय अगाडि बढिरहेको छ, तर हामी चाहिँ अब बसिराखेर हुँदैन होइन। अहिले पहिलाको भन्दा अहिले धेरै सजिलो छ डिएक्सन गर्नका लागि जस्तो लाग्छ। अनि हामी एउटा लक्की रहेछौँ, भाग्यमानी रहेछौँ, ढिलो भए पनि एउटा डिएक्सनको सिस्टम पाएका छौँ। भोलिको दिनमा हामीले होइन बुढेसकालमा चाहिँ कसैको आश गर्नु पर्दैन, हामी आफूले आफै गरी खान सक्छौँ भन्ने सोचेको छ होइन। र हामीले धैर्यता गर्दैछौँ। र म पनि हिजोको दिनमा चाहिँ मलाई एकदमै खुसी लाग्छ कि हिजोको दिनमा मलाई कसैले बोलाउनु पर्दाखेरि कसैको नातिनी, कसैको छोरी है बिहा गरेर गएपछि कसैको बुहारी भनेर चाहिँ आफ्नो नाम आउँथ्यो। तर आज मलाई होइन मेरो डिएक्सन परिवार, डिएक्सन फ्यामिलीमा चाहिँ मेरो आफ्नै, मेरो जन्मिँदाखेरि मेरो जुरेको नामले र प्लस डिएक्सन जोडेर आएको छ। हिजोको दिनमा मलाई कसैको बुहारी भन्थ्यो भने हिजोको दिनमा म भर्खर सुरुवात हुँदाखेरि मलाई के भन्नुहुन्थ्यो, सुशीला मेम्बर है, एउटा मेम्बर सुरु जिरो, त्यहाँदेखि एक स्टेपमा आउँदाखेरि मलाई के भन्नुहुन्थ्यो, सुशीला स्टार एजेन्ट भन्नुहुन्थ्यो। त्यहाँदेखि स्टार रुबीमा पुगेँ। अब त म केही दिन केही महिना पछाडि भन्दा पनि होइन केही अब चाँडै स्टार डायमन्ड भनेर चाहिँ नाम निकाल्ने एकदमै एउटा कोसिस गरिरहेको छु होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले एउटा नाम पाएका छौँ, एउटा हामीले गुमाएको स्वास्थ्य पाएका छौँ। भोलिको दिनमा हाम्रो एउटा टेक्ने सहारा सही ठाउँमा टेकेका छौँ र धैर्यता गर्दै जाउँ, एक दिन त हामी अवश्य पनि शिखरमा पुग्नेछौँ। र म मात्रै होइन, हजुरहरू मात्रै होइन, हामी सबैजना हाम्रा भोलिको भविष्यका आउने सन्तानहरूको लागि पनि हामीले आज यो धैर्यता गर्दैछौँ। आज हाम्रो यो समय यति किम्ती छ नि, आज हामीले चाहिँ सुतेर निन्द्रा पुरा मात्रै पार्छौँ। भोलि आफ्नो भविष्यका सन्तानहरूको लागि पनि हामीले उनीहरूलाई पनि अँधेरोतिर धकाल्दैछौँ। तर आज हामीले चाहिँ हामीले प्रवासमै बसेर हामीले एउटा होइन अलिकति भएको समय पनि सही ठाउँमा सदुपयोग गर्नु भनेको भोलिको दिनमा हाम्रो सन्तानहरूको लागि पनि हो। आज हामीहरू हामीले हेर्नुहोस् त, त्यस्तो अब होइन प्रवासमै छौँ धेरै जस्तो। हामीले आज यति आफ्नो होइन परिवारदेखि छुट्टिएर एक्लै प्रवासमा बस्नु परेको छ होइन। त्यो भएको कारणले आज हामीले यति धैर्यता गऱ्यौँ भने भोलिको दिनमा हाम्रो परिवारले चाहिँ आफ्नो सन्तानलाई छोडेर प्रवासमा एक्लै हामी जस्तो अर्काको अन्डरमा बस्न नपरोस् होइन। र हामीले चाहिँ आज हामीहरू डक्टरै किन नहोस्, इन्जिनियरै किन नहोस्, पाइलटै किन नहोस्, किनकि उहाँहरू पनि अर्काकै अर्डरमा बस्नु भएको छ नि त होइन। र भोलिको दिनमा हामीले चाहिँ आफ्नै ठाउँमा आफै नोकर आफै मालिक। आज हामी अर्काको नोकर भएर बसेका छौँ र भोलिको दिनमा हाम्रो भविष्यका सन्तानहरूले चाहिँ अर्काकोमा नोकर बस्न नपरोस्, आफै मालिक आफै नोकर, उनीहरू आफैले आफै गर्न सकोस् र आफ्नो ठाउँलाई छोडेर प्रवासमा यसरी आएर एक्लै बस्न नपरोस् जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले होइन आजको पर्छ सायद यो सिस्टम चाहिँ हामीलाई आजभन्दा धेरै अलिक अगाडि थाहा भएको थियो भने सायद हामीले धेरै कुराहरू गुमाइसकेका छौँ होइन। तर हामीले यही कुरा, यही डिएक्सनको सिस्टम, म मेरै कुरा गर्छु होइन, मैले आजभन्दा 10 वर्ष अगाडि डिएक्सनको सिस्टम पाएको थिएँ भने आज मेरो होइन म गुमाउँदिनँ थियो होला। मैले पनि धेरै कुराहरू गुमाएको छु, किनकि हिजोको दिनमा हामी एउटा गरिबी भएको कारणले नै प्रवास लागेको। कोही पनि प्रवास लाग्दाखेरि चाहिँ होइन टन्नै भएर हिँडेका छैनन्। प्रवास लाग्ने दाजुभाइ दिदीबहिनी हामी सबैजना चाहिँ एउटा गरिबीको कारणले नै हामीले आफ्नो सन्तानलाई छोडेर, आफ्नो देश छोडेर होइन हामी भोलिको दिनमा भनिन्छ नि, कमाए फर्क्यौँला नकमाए मरेला भनेको जस्तो एक जोडी लुगा र एउटा पासपोर्ट लिएर हामीले आफ्नो होइन सन्तानलाई सबै माया मारेर हिँडेका छौँ। तर भोलिको दिनमा भविष्यमा हाम्रा सन्तान, तपाईँहरूको सन्तान, आउँदो सन्तानहरूले चाहिँ यसरी दुःख नगरोस्, हामीले केही गरौँ, उहाँहरूको लागि केही सोचौँ। हाम्रो त अब गयो होइन, अब हाम्रो त अब गर्दै जाउँ होइन। हामीले भनेको एउटा बुढेसकालको सहारा लट्ठी भोलि कतिजना मागेर खानु नपरोस्, कसैको आसमा नबसोस् भन्ने मात्रै हो। तर आगामी आउने सन्तानहरूले चाहिँ हामीले जस्तो अर्काको खटनमा बस्न नपरोस्। हाम्रो समय हाम्रो होइन यस्तो अमूल्य हेर्नुहोस् त, तर यो हामीले त्यत्तिकै फाल्नु परेको छ अर्काको अन्डरमा बसेर। हाम्रो बाउआमाले चाहिँ अर्काको अन्डरमा बस्नु, अर्काको दुःख गर्नु भनेर त हामीलाई जन्माइदिएको त होइन नि। तर हामीले नजानेको कारणले, नबुझेको कारणले र अलिकति चाहिँ तपाईँ हामी अब होइन कतिजना अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अलिकति चाहिँ देश मात्रामा अलिक घमण्ड के हुने कुरामा चाहिँ भन्दा नहुने कुरामा चाहिँ ओइ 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 गर्ने पनि हुन्छ नि त। अब हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीलाई भनौँ डिएक्सन यस्तो त्यस्तो छ भने पनि होइन, अब एउटा गानो जिपिएसकै बारेमा उहाँहरूलाई सेयर गर्दा पनि यो गानो जिपिएस त यस्तो राम्रो छ नि, यो कुरा त धेरै राम्रो हो भन्यो भने के भन्नुहुन्छ? दाम कति पर्छ? यति दाम पर्छ, आमामामा कस्तो महँगो रहेछ भन्नुहुन्छ। तर उहाँले चाहिँ यसले के के काम गर्छ त, तिमी हामीले यो चलाउँदाखेरि यसले दिने फाइदा के के रहेछ भनेर उहाँहरूले कहिले पनि सोध्नुहुन्न। र हामीले पनि होइन पहिला पहिला नजान्दाखेरि चाहिँ गानो जिपिएसले यस्तो हुन्छ मात्रै भन्थ्यौँ, तर गानो जिपिएसले त तपाईँ हाम्रो त होल बडीको लागि चाहिँ राम्रो गर्छ नि त, धेरै फाइदाहरू गर्छ होइन। हामीले एउटा अब गानो जिपिएस मात्रै अब होइन चलाउँदाखेरि पनि, दाँत मात्रै माझ्दाखेरि पनि त, दाँत मात्रै ब्रस गर्दा पनि अब हाम्रो होइन अब सासहरू गनाउने भयो, गिजाबाट रगत निस्किने भयो, सास गनाउने भयो, जिब्रोको भागमा होइन फोहोर खटेराहरू निक्लिने समस्याहरू हल भयो। त्यति मात्रै नभएर टन्सिल भएको बच्चाहरूलाई अथवा ठुलै मान्छेहरूलाई पनि घाँटी दुखेको बेलामा गलल गरेर अनि हल्कासँग कफीलाई मिसाएर बिस्तारै पिउँदाखेरि पनि त सेकिन्छ, त्यो पनि त राम्रो भयो। र कति हाम्रो अब ड्युटीमा जाने मान्छेहरूलाई चाहिँ अब पैतालाहरू पोल्ने हुन्छ जुत्ताले, अब होइन गर्मी भएको हुन्छ, त्यो बेला पनि उहाँहरूले चाहिँ त्यसलाई अब खुट्टा धोएर होइन उहाँहरूले खुट्टा पैताला मुनि पानीमा मिसाएर लाएर जुत्तामा चलाएर जाँदाखेरि उहाँहरूलाई त्यो शरीरमा आएको पसिनाले चाहिँ त्यो पेजलाई भिजेपछि अनि धेरै शीतल गराउँछ अरे, त्यस्तो पनि भन्नुहुन्छ। राम्रो भएको छ। मेरै नेपाली दाजुभाइहरू, मेरै टिमको मान्छेहरूलाई पनि पाइताला पोल्यो भन्दा मैले यो सल्लाह दिएको कारणले उहाँहरूले आजकल त्यही नै भन्नुहुन्छ, धेरै राम्रो हुँदो रहेछ भनेर उहाँको साथीहरूलाई पनि सिकाउनुहुन्छ। र अब चोट लाग्दा भयो होइन, चोटहरू लाग्दाखेरि अब कहिले काँटीहरूले घोच्छ, कहिले के हुन्छ, कोही बेला चाकुहरूले काट्छ, त्यो बेला पनि त हामीले अब गानो जिपिएस हामीसँग साथमा हुँदाखेरि हामीले लायौँ भने टिटनसबाट बच्यो, त्यो माथि त्यो ब्लडहरू धेरै जानु दिँदैन, छिट्टै जोडिन्छ। अनि यो गानो जिपिएसले हेर्नु कति काम गर्दो रहेछ शरीरमा। मान्छेहरूको अब कसैको चाहिँ गर्मी मौसममा घमरहरू निक्लिने हुन्छ होइन, घमरहरू निक्लिँदाखेरि पनि त नुहाएर चाहिँ यसलाई पानीमा फिटेर लोसन लगाए जस्तै हामीले लाउँदाखेरि लाएको केही छिन पछाडि हामीले कपडाहरू लाएर त्यतिकै हिँड्न पनि सक्छौँ। यसले हामीलाई केही नै उयो पनि गर्दैन होइन, साइड इफेक्ट पनि गर्दैन। किनकि यो गानो जिपिएस बनाउँदाखेरि अब नयाँ चाहिँ अब मैले चलाएको छुइनँ, नचलाएको कुरा मलाई अनुभव छैन होइन, म त्यो सेयर गर्न सक्दिनँ। तर जुन हाम्रो यो गानो जिपिएस पहिला थियो र यसमा भनेको त किनकि हामीलाई यो खाँदा लाउँदा सबै गर्दा हुने राम्रो भनेको कारण चाहिँ यसमा रासायनिक कुनै पनि छैन, केमिकल पनि छैन। यसमा सिर्फ भनेको चाहिँ एउटा फुड जेल, मेन्थल र रातो च्याउको ढुट्टो, तीन कुरा मात्रै मिश्रण गरेर तयार पारेको कारणले गर्दाखेरि यसमा त्यही भएर अब रासायनिक पनि छैन। त्यो लाएर हामीले कपडाहरू लाउँदाखेरि पनि त्यो कपडाहरूमा दाग लाग्ला भन्नु परेन, किनकि त्यो रासायनिक नभएको कारण नेचुरल छ नि त, त्यो भएको कारणले र केमिकल नभएको कारणले चाहिँ हामीले त्यतिकै हिँड्दाखेरि पनि हाम्रो शरीरमा चाहिँ त्यसले केही गर्दैन, रियाक्सन गर्दैन, शरीरको छालाहरूलाई बिगार्दैन, किनकि त्यसमा केमिकलै छैन। त्यो भएको कारणले।
र अब कहिलेकाहीँ होइन गर्मी मौसममा टाउकोहरू दुख्छ, त्यो बेलामा पनि हामीले पानीमा लाएर चाहिँ हल्का मसाज जस्तो गर्न सक्छौँ अथवा मसाज ओइलमा लगाएर। र कहिलेकाहीँ चाहिँ हामीले आफ्नो फेसमा पनि होइन त्यो कानुजी पेस्ट र त्यो मसाज ओइललाई चाहिँ हामीले मिक्स गरेर अलिकति कफी पनि हालेर मिक्स गरेर हामीले फेस प्याक बनाउन सक्छौँ। हाम्रो फेस प्याक गर्दाखेरि चाहिँ मसाज ओइलले दिने फाइदा भनेको हाम्रो छालालाई नरम बनाउने है, र हाम्रो यो आँखाको यो मुनिको झोलीलाई चाहिँ त्यसलाई हाम्रो बुढोपन छिटो देख्ने, किन भन्दा यो हाम्रो मुनि छिटो चाउरी पर्छ, किनकि हामीसँग पानी कम्ती, हामीले यति पानी कम्ती पियौँ, हामी अनिन्दो भयौँ, अनि त्यहाँदेखि हामीसँग चाहिँ अब होइन खानेकुराहरूले चाहिँ हामीलाई उयो भएको छैन भने यहाँनिर हाम्रो चाउरी पर्छ। त्यो भएको चाउरी परेको कारणले हामीलाई कालो देखाउँछ, अनि त्यो भएर हामीले छिटो बुढी देखिन्छ क्या, बुढो मान्छे बुढी देखिन्छ फेसमा। सबैभन्दा धेरै स्किनमा बस्ने भनेको रिङ बस्ने भनेको यता हो। हामीले मसाज ओइलहरू हामीले होइन 15मा एकचोटि मसाज, हल्का मसाज गऱ्यौँ भने त्यो पनि धेरै राम्रो हुन्छ, हाम्रो छालालाई चौरी पर्न दिँदैन। अनि अर्को कुरो के भने त्यो गानोजी पेस्ट लगाएर गर्दाखेरि र कफी, गानोजी पेस्ट र त्यो मसाज ओइल लगाएर चाहिँ हामीले फेस प्याक बनाउँदाखेरि दिने फाइदा भनेको चाहिँ जुन हाम्रो शरीरमा एउटा पुवाल पुवाल हुन्छ, रौँ निस्किने होइन, त्यो पुवालबाटै हाम्रो पसिनाहरू आउने हो। त्यो भएको कारणले हाम्रो स्किनमा चाहिँ हल्का हामीले फेस प्याक गरेर चाहिँ हल्का मसाज गऱ्यो भने के हुँदो रहेछ भने त्यो छालाको पुवालहरूलाई चाहिँ सफा गर्दो रहेछ र जुन हाम्रो शरीर त्यो छालालाई चाहिँ चौरी पर्न नदिने र त्यो स्किन सफा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो छाला एकदम राम्रो नरम होइन हुने। अनि त्यो भएको कारणले गर्दाखेरि कफीलाई मिठो बनाउँछ, कफीले चम्किलो बनाउँछ भने रिङ बस्न दिँदैन, रिङ बसेकोहरूलाई चाहिँ गर्छ। र पेजले चाहिँ के गर्छ भने त्यो गानोजी पेजले चाहिँ हाम्रो त्यो पुवाल, छालाको पुवालहरूलाई चाहिँ हामीले हल्का यसो गरेर त्यो पुवालहरूलाई सफा, त्यो फोहोरहरू बसेको, पसिनाहरू आएपछि त्यो अब धुलो मैलाहरू बसेकोहरूलाई चाहिँ क्लिन गर्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो। अब त्यसलाई खाँदा पनि हाम्रो स्वास्थ्यमा राम्रो भयो, लाउँदा पनि सफा राम्रो भयो। तर हामी सबैजनाले चाहिँ एउटा पेज किन्दाखेरि यस्तो महँगो पर्यो भन्छ। अहिले हामीले मार्केटमा चाहिँ गएर होइन एउटा हिरो हिरोइनको चट्टै पारा फोटो टाँसिदिएर भनिदियो भने आम्मा 80 रुपियाँको ठाउँमा 150 रुपियाँ हाल्छ, मतलब हुँदैन। तर एउटा गानोजी पेजले होल बडीलाई चाहिँ स्क्यानिङ गरेर राम्रो बनाउँछ, तर त्यो किन्दा चाहिँ आमामामा कति महँगो अरे। बजारमा किनेको सामानमा चाहिँ तिमीले यत्रो सामान किन्यो मेरो मार्केटमा, आज तिमीलाई चाहिँ 1 रुपियाँ डिस्काउन्ट हुन्छ है भन्दैन, तर उनीहरूलाई त्यो केही फरक पर्दैन। तर कानोजी पेज किनेको भने चाहिँ यसमा के पाउँछ, के आउँछ, कति पायो।